हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो, आदङबे फ्याफुल्ला, जोजोलोक्पा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले घर आएको छु आज शनिबारको दिन। अनि यहाँ चाहिँ हाम्रो निनी, काइँली निनी दुध पुऱ्याएर फर्किनु हुँदैछ। हाम्रो काइँली निनी, मेरो निनी यहाँ काइँली निनी, हाम्रो काइँली निनी। अनि यहाँ हुनुहुन्छ हाम्रो बुबु, यहाँ बुबु, हाम्रो बुबु, हाम्रो नाना, यता हाम्रो नाना। अनि डाका अब बुबुलाई झन् सम्झेर त्यत्रो भ्लग बनाइदिएको। अनि सो म चाहिँ घरमा आइपुगेँ, तर कोही हुनुहुन्न रहेछ त। आमाहरू कता जानुभयो? आमा, ओहो, गाईहरू पो कराउँदैछ त, घरमा त कोही हुनुहुन्न। अनि यहाँ चाहिँ हाम्रो बुबु, यता हेर्नु न हौ बुबु एकचोटि। आची। हाम्रो निनी अनि हाम्रो नाना है, उहाँ चाहिँ नाना हुनुहुन्छ हो होला बारीतिर। अनि म चाहिँ अब एकछिन भेटघाटको लागि आएको थिएँ, अब एकछिन उयो गरेर जान्छु। अनि यहाँ चाहिँ छेमाहरू के गर्नुहुँदैछ हौ? छेमा, आमामा, यहाँ छेमा त यहाँ त सब्जी, करेला पो सब्जी। खोइ मनिका?
मनिका गयो।
वृन्दावन गयो? ए, यहाँ रमाइलो।
किन?
यहाँ रमाइलो रमाइलो हुँदैछ यहाँ निनी र हाम्रो छेमाको चाहिँ। ल हौ, कता कता हौ? हाम्रो बुबु।
मुना टिप्ने।
छैन नि हौ, आमा आइपुग्नु भएछ, अब उयो जानुभएको थिएछ। अनि त्यसपछि यहाँ मासु चाहिँ हाम्रो मुमालाई दिनुको लागि रेडी। अनि हाम्रो चाहिँ आमा चाहिँ यत्रो हुनुहुन्छ है, मभन्दा होचो हुनुहुन्छ, म चाहिँ अब धन्न बढाइ छु। अनि लु, के सब्जी बनाउनु आँट्नु भएको?
दिउँसोलाई हौ, चिया टिप्ने।
हामी चाहिँ यहाँ हाम्रो चाहिँ यही हो गुटर भनेको। खानु मुमा।
नुन लगाइदिन्छु।
सो साथीहरू, म चाहिँ आमा पनि भेट्टाएँ, पापा तल जानुभएको रहेछ सामान पुऱ्याउनु। अनि म चाहिँ लाग्छु, अलिक हतार हतार पनि छ, भोक पनि लाग्नु थालिसक्यो। अहिले बिहानको ठ्याक्कै 7:30 भयो, भोक लागिरहेको छ। मलाई चाहिँ अब गएर सब्जी लगेर गएर जानुपर्ने छ। कत्रो हरान हौ भित्तामाको। सो देवीथान, हाम्रो देवीथान, देवीथान सेवा है। यो चाहिँ भनेको देवीथान भनेको चाहिँ यो स्मृति भनेको चाहिँ श्री जनकन्या काली देवी स्व ढिका कुमारीको नाममा स्मृति भनेको चाहिँ मेरो मुमाको नाममा चाहिँ बनाएको, हामीले नै बनायौँ। साथीहरू, मेरो चाहिँ यहाँ बसन्ती बिग्रियो, अहिले बिग्रिरहेछ। हिजो अस्ति भर्खर मात्रै यसको खुट्टा नयाँ फेरेको, यो चाहिँ यो भएकोले गर्दाखेरि यो टायर फेरेँ मैले नयाँ भर्खर। अनि अस्ति उयो बसन्तेको पनि भर्खर नयाँ टायर। अनि यहाँ छोरो खेल्दैछ यहाँ, हेर हुँ चाबी चाबी। अनि म चाहिँ अब एकछिन बनाउनु जानुपर्ने छ माथि। अहिले उयो चाहिँ बसन्ती चाहिँ गयो, इलाम घुम्नु गएको छ, हाम्रो बेहुलाले लगेर जानुभएको छ त्यो बाइक चाहिँ। अनि म चाहिँ अब यो स्कुटी बनाइकन आउनुपर्ने छ। तेल पनि बहुत भैँसीले पानी खाएको भन्दा पनि बेसी खान थालेको छ। अनि अलिक पाइप फुटेको छ कि जस्तो पनि लाग्दैछ, त्यो यसो कार्पेटरहरू पनि फेर्नुपर्ने छ, त्यही बनाउनु छ है त। वेल, म चाहिँ आइपुगेँ। अनि मेरो चाहिँ यहाँ कार्पेटर खोल्दै खोलखाल। अनि हाम्रो भेना पनि हुनुहुँदो रहेछ, भेनाको पनि यहाँनिर सर्भिसिङ हुँदैछ गाडीको।
दिलीप बुबुको गाडीको इन्जिन बनाएर परेर आएछ।
हजुर, हाम्रो भाइ पनि छ।
दिलीप बुबुको इन्जिन
मेरो चाहिँ कार्पेटर बनाउनु हुँदैछ। दिलीप बुबुको चाहिँ के भयो अरे?
हिजो इन्जिन गएर बनाएर त्यहाँ रेडीमा राखिदिएको छ। अर्को गाडीको इन्जिन यहाँ बनिँदैछ।
इन्जिन यो अर्को गाडीको रहेछ। हाम्रो दिलीप बुबुको चाहिँ गाडीको इन्जिन बनाएर अहिले रेडी छ, धुइ धाइ गरेर। अनि सो मेरो चाहिँ अब बनिँदैछ, मेरो चाहिँ अब कार्पेटर सफा गरेर बनिन्छ त होला नि। अब त्यो के भन्नु र, मेरो बसन्ती त बनिन्छ होला नि त हौ कमसेकम। सो हाम्रो दिपक दाईकोमा चाहिँ अब हाम्रो गोदकभरिको सबैभन्दा उहीँ हुनुहुन्छ। जतिखेर भने पनि त्यतिखेर फोन गर्दै जहाँ अभर पर्नुहुन्छ त्यहीँ आउनुहुन्छ उहाँ चाहिँ। अनि त्यही भएर चाहिँ दिपक दाई नम्बर भनिदिनु त तपाईँको।
मेरो 981739722।
हो, यो सम्पर्क गर्दा हुन्छ, जहीँ पनि आउनुहुन्छ बाइक लिएर, तपाईँहरूको अभर परेकोमा बनाउनुदेखि लिएर सबै आउनुहुन्छ।
सम्पर्क गर्नुहोला।
अनि त्यही हो, हाम्रो चाहिँ प्रायः सबैजना यहाँ हाम्रो गोदकवासीको चाहिँ उहीँ हो। फाइनल्ली मेरो बसन्ती बन्यो, अब बुबुले बनाइदिनु भयो। मेरो चाहिँ अब गाडी धुन्छु, अब म आफै धुन्छु, नत्र धुयो भने त पैसा लाग्छ कि, आफै धुने हो बरु मजाले अनि धुने होइन बुबु? आफै धुने। मैले स्याम्पू पनि बोकेको छु बोझीमै एक्स्ट्रा। गाडी चाहिँ धुनुपर्ने छ, तर मेरो गाडी चाहिँ बन्यो फाइनल्ली। म चाहिँ अब मेरो बसन्तीलाई नुहाइदिँदैछु अहिले चाहिँ। पुरो नुहाइ धुवाइ हुँदैछ, अब त बनिसकेको छ। यो मेरो प्यारी बसन्तीलाई म दिँदैछु। वेल, अब चाहिँ मेरो गाडी बनिसक्यो। पानी मौसम चाहिँ यस्तो छ, पानी परिरहेको छ। अनि म चाहिँ रेनकोट लाएर अब बुबु म लागेँ।
ल, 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 ल।
भेन धेरै गएको ल, म जानु पर्छ अब। ल म लागेँ साथीहरू, पानी परिरहेको छ, मैले गाडी पनि धोएँ अब। सो म चाहिँ घरमा आइपुगेर तृष्णाले कपाल काटिदिँदै रहेछ नानीको, अनि हेर्दैछु कपाल काटिदिँदैछु नानीको तृष्णाले चाहिँ। माथि टुप्पीहरू, टुप्पीको छेउतिर चाहिँ अलिक सानो उयो गर्नु मिलाएर। साथीहरू, म चाहिँ अहिले घर फेरि आएको छु, बाख्रा बिमार भएर नि। अनि अब बाख्रा बिमार हुँदाखेरि चाहिँ यता घरमा आमा पापाहरूलाई, छेमाहरूलाई सबै थाहा छ नि त, अब यो के दबाई दिने भन्ने कुरा। अनि तल त्यो प्राकृतिक दबाईहरू चाहिँ पाउँदैन अब, अनि ल्याउनु आइज दबाई भन्नु भएर अनि म चाहिँ घरमा ल्याउनु आएको। अब आइपुगेँ, दबाई लगेर गएर खुवाउनु पर्ने, बाख्रा बिमारी छ कि, त्यस्तै त्यस्तै हो। यो चाहिँ मेरो खसी बिरामी भएको, दबाई पनि खुवाइसकेँ। अब चाहिँ खोइ अहिले चाहिँ गयो खसी, अब उपचार गर्दा पनि भएन, के गर्दा पनि भएन, डाक्टर बोलाउँदा पनि भएन, गयो। गयो त गयो, अब बाख्रा के गर्नु त है, फाल्टो नै पुर्ने त हो नि, त्यति नै हो, गइ त गयो। अब यसलाई अब रुई कराई गरेर आउने होइन, त्यस्तै त्यस्तै हो साथीहरू। ल अब चाहिँ त्यस्तै छ।